राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना भाइरस रोकथामका लागि सरकारको पूर्व तयारी सन्तोषजनक नभएको संघीय सांसदहरूको आरोप। राष्ट्रियसभा सदस्य भन्छन् सरकार उत्तरदायी बनेन।
कोरोना रोकथामका लागि सरकारको सतर्कता, जोखिमयुक्त मुलुकबाट आउनेले कोरोना फ्री प्रमाण पेश गर्नुपर्ने।
चैत 6 गतेबाट सुरु हुने एसईई परीक्षाको सम्पूर्ण तयारी पूरा, 77वटै जिल्लामा प्रश्नपत्र पु¥याइयो।
आफ्नो देशमा कोरोनाको प्रभाव समाप्त भएको चीनको घोषणा, अन्य मुलुकमा भने संक्रमितको संख्या बढ्दो।
र आर्मीलाई हराउँदै मनाङ मस्र्याङ्दी आहारारा गोल्डकपको फाइनलमा उपाधिका लागि नेपाल पुलिस क्लबसँग भिड्ने।
अब पूरा समाचार। सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले कोरोना भाइरस कोभिड-19 रोकथामको लागि सरकारको पूर्वतयारी सन्तोषजनक नभएको बताएका छन्। विश्व स्वास्थ्य संगठनले समेत महामारी घोषणा गरिसकेको कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले पूर्वतयारी नगरेको सांसदहरूको आरोप छ।
प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले विदेशबाट आउने नेपाली आफै क्वारेन्टाइनमा बस्नुपर्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालको अभिव्यक्ति गैर जिम्मेवार भएको आरोप लगाए।
हाम्रा स्वास्थ्य मन्त्रीज्यूले नेपाली जनतालाई अपिल गर्नुको साटो अब विदेशबाट आएकाले क्वारेन्टाइनमा आफै बस्नु पर्यो, आइसोलेसनमा आफै बस्नु पर्यो, सरकारले राख्न सक्दैन भन्दै गर्दा आज नेपाली जनता त्रसित छन्। यो मुलुकका स्वास्थ्य मन्त्रीले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने अधिकार छैन। म ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा सत्तारूढ दलका सांसदले कोरोनाको मौका पारेर कृत्रिम अभाव खडा गर्नेलाई कारवाही गर्न सरकारसँग माग गरेका छन्।
जम्माखोरहरूले कृत्रिम अभाव खडा गर्दैछन्। खाना पकाउने ग्यास लगायतका अति उपभोग्य वस्तुहरूमा ठुलो अभाव सिर्जना गर्ने यस्ता कालाबजारीहरूलाई र आपूर्ति व्यवस्थामा बाधा दिनेहरूलाई कानुनले सख्तसम्मको कारवाही गर्न कुनै बाधा दिएको छैन र तुरन्त यसतर्फ सरकारले कदम चालोस्।
कोरोनाको त्राससँगै बजारमा उपभोग्य वस्तुको कालोबजारी बढे पनि सरकारले कुनै कदम नचालेको आरोप लगाएका हुन्। यस्तै सांसदहरूले सीमा नाकामा कोरोनाको जाँचको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
सरकारले अहिलेसम्म गरेका प्रयासहरूले सरकारकै एकद्वार प्रणाली नभएको कारणले जनतामा झन अन्योलता सृजना भएको छ। त्यसकारणले सरकारले सरकारको प्रवक्ताबाट नेपाली जनतालाई सूचना दिने एउटै प्रणाली हुनुपर्ने र प्रदेश र स्थानीय सरकारको बीचमा समन्वयको अभाव छ। त्यसकारण सरकारले यसलाई गम्भीरता साथ लियोस्।
विदेशबाट आउनेलाई अनिवार्य रूपमा आइसोलेसन र क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्न सरकारले नसकेको सांसदहरूको भनाइ छ।
आवागमनका कुराहरू गर्दै जाने हो भने नेपालले अहिले अन्तर्राष्ट्रिय तवरबाट आवागमनको लागि कुनै पनि रोक लगाएको छैन। आज भारतले बाहिरबाट आउनेलाई क्वारेन्टाइनमा बस्ने भनेको छ। नेपाल 1800 किलोमिटर बर्डर, ओपन बर्डर भएको नेपाल भोलि नेपाललाई पनि प्रतिबन्ध लगाउँदैन भन्न सकिँदैन सभामुख महोदय।
चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमण अहिले विश्वभरि फैलिएको छ। नेपालमा यसको संक्रमण नदेखिए पनि सर्वसाधारणमा सन्तास भने फैलिएको छ। बजारमा उपभोग्य सामान पाउन छाडेको, मूल्य बढेको जनमानसबाट गुनासो आइरहेका छन्। कमला हमाल, काठमाडौँ।
राष्ट्रियसभा सदस्यहरूले संसदप्रति उत्तरदायी बन्दै भ्रष्टाचार न्यूनीकरणको क्षेत्रमा थप कदम चाल्न सरकारको ध्यानाकर्षण गराएका छन्।
राष्ट्रिय सभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै सदस्यहरूले संसदमा उठेका सवालमा इमान्दार भएर जवाफ दिन सरकार र सरकारका मन्त्रीको ध्यानाकर्षण गराएका छन्। संसदको विभिन्न समयमा के कस्ता विषयमा कुरा उठेको छ भन्नेसम्म मन्त्रीहरूलाई जानकारी नहुने गरेको भन्दै सदस्यहरूले संसदप्रति इमान्दार, जवाफदेही र उत्तरदायी बन्न आग्रह गरेका हुन्। बैठकमा सरकार र सरकारका मन्त्रीहरूले सदस्यले उठाएका सार्वजनिक सरोकारका विषयप्रति जवाफदेही नभएकोमा आक्रोश पोखेका हुन्।
यहाँ कुन विषयमा सांसदले बोल्छन् मन्त्रीलाई थाहा छ? अहिले विशेष समयमा आज मैले कुन विषयमा बोलेँ, अरू मान्य सदस्यले कुन विषयमा बोल्नुभयो त्यो मन्त्रीलाई थाहा छ? छैन। त्यसपछि त जम्मै मन्त्रालयका मान्छे एक एकजना प्रतिनिधि दर्शक दीर्घा वा सरकार बस्ने दीर्घामा आएर बसेर सबै कुरा टिप्नु पर्यो नि।
बैठकमा हरेक क्षेत्रमा फैलिएको भ्रष्टाचार रूपी महारोगबाट सिंगो मुलुक आक्रान्त बनेको भन्दै न्यूनीकरणका लागि थप कदम चाल्न सरकारको ध्यानाकर्षण गराइएको थियो। भ्रष्टाचारबाट मुलुकलाई मुक्त बनाउने बाटोमा सभाको भूमिका केन्द्रित गर्न पनि सदस्यहरूले आग्रह गरेका छन्।
हाम्रो समाजलाई परिवर्तनको दिशामा अगाडि बढाउनु पर्ने आवश्यकताको हिसाबले भन्ने हो भने त्योभन्दा ठुलो महारोग यो भाइरस जत्तिकै भाइरस यो चाहिँ भ्रष्टाचार हो भन्ने मलाई लाग्छ।
विकास निर्माणको क्रममा अल्पत्र परेका कार्यक्रमहरूलाई समयमै सम्पन्न गर्ने व्यवस्था गर्नेतर्फ पनि सरकारको ध्यानाकर्षण गराइयो।
बाटो निर्माण हुँदाखेरि, बाटोघाटो निर्माण हुँदाखेरि जुन कामहरू वर्षौँदेखि अलपत्र परेर बसेका छन् ती कामहरू चाहिँ नहुँदाखेरि धुलो लगायतको प्रदूषणको कारणले गर्दाखेरि जनताको स्वास्थ्यमा पनि प्रतिकूल असर परेको अवस्था छ।
केही सदस्यहरूले राष्ट्रिय सभाको बैठकमा जनताको सवालमा गरिने बहसलाई सकारात्मक रूपमा लिनुपर्ने तर्क समेत गरेका छन्।
अहिले गलत कुराहरू एउटा भ्रम सिर्जना गर्ने र सही कुराहरू सही कुरा देख्नेको बीचमा एउटा भ्रम सिर्जना भएको छ। त्यसैले यो सम्मानित राष्ट्रिय सभा जो प्रबुद्धहरूको सभा भनेर चिन्ने गरिन्छ, बुझ्ने गरिन्छ, सम्मानित राष्ट्रिय सभाले निराशाहरूलाई एउटा मनोविज्ञान, त्यस्तो मनोविज्ञान सिर्जना गर्नका निम्ति नेतृत्वदायी भूमिका निर्वाह गर्न आवश्यक छ।
विशेष समयमा बोल्ने अन्य सदस्यहरूले समसामयिक र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
विश्वका 144 देशमा कोरोना अर्थात् कोभिड-19 को संक्रमण फैलिएपछि नेपाल सरकारले पनि उच्च सतर्कता अपनाएको छ। ती मुलुकहरूबाट आउने नागरिकलाई नेपाल आउन अब कोरोना फ्री भएको प्रमाणपत्र चाहिने भएको छ।
सरकारले कोभिड-19 को उच्च जोखिम भएका मुलुकहरूबाट आउने नागरिकलाई कोरोना फ्री प्रमाणित कागजात अनिवार्य गरेको छ। ती देशहरूबाट आउने नागरिकका लागि नेपाल सरकारले स्व क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धतासँगै प्रमाणपत्रको प्रावधान अनिवार्य गरेको हो।
8वटा कन्ट्रीबाट आउने जति व्यक्ति छन् तिनलाई आइसोलेसनमा बस्नै पर्दछ। त्यो आइसोलेसन साथसाथै अर्को कुरा हामीले 7 दिनको हेल्थ सर्टिफिकेट चाहिन्छ भनेको छ। त्यहाँ 7 दिनको हेल्थ सर्टिफिकेट चाहिन्छ भनेको मतलब यो 14 दिनसम्म हुने भएको हुनाले 7 दिनको भनेको लेटेस्टमा आएका हामी आउँदा आउँदै कहिलेकाहीँ 3 दिन 4 दिन बितिसक्दछ। त्यसले गर्दा चाहिँ लेटेस्ट 7 दिनको चाहिँ हामीले यहाँ प्रवेश गर्दा हुँदै 7 दिनभित्रको रहेछ भनेदेखि हामीले त्यसलाई इन्ट्री गर्न दिन्छौँ, होइन भने इन्ट्री गर्न दिँदैनौँ र उहाँबाट चाहिँ अन एराइभल भिसा पनि हामीले दिँदैनौँ। यहाँ।
सरकारले कोरोनाको उच्च संक्रमण रहेका चीन, इरान, इटाली, दक्षिण कोरिया, जापान, फ्रान्स, जर्मनी र स्पेन लगायतका देशबाट नेपाल आउन चाहनेलाई अन अराइभल भिजा स्थगन गरेको छ। ती मुलुकहरूबाट आउने नेपालीले समेत 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरिएको छ। अवस्था हेरेर चीन र भारतसँग सिमाना जोडिएका 43 नाका बन्द गर्ने समेत सरकारको तयारी छ।
अत्यावश्यक बाहेक अन्य बन्द हुनेदेखि लिएर हामीले पकेट एरियाहरू लकडाउन गर्नेदेखि लिएर यो चाहिँ विभिन्न उपकरणहरू, जनशक्तिहरू चाहिँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँलाई एकत्रित गरेर त्यही त्यही ठाउँमा मात्रै परिचालन गर्ने गरी व्यवस्था मिलाइएको छ।
केन्द्रीय प्रयोगशाला टेकुमा हालसम्म कोभिड-19 को आशंकामा 450 जनाको परीक्षण गरिएकोमा एकजनामा बाहेक अरूमा पोजिटिभ देखिएको छैन। अहिले 4 जनालाई आइसोलेसनमा राखिएको छ। क्यामेरामा साजन थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। मृगौला प्रत्यारोपण गरिएको 9 दिन पनि ओलीको नियमित स्वास्थ्य परीक्षणलाई निरन्तरता दिएको चिकित्सकहरूले बताएका छन्। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले परीक्षणका नतिजाहरू सामान्य र सुधारोन्मुख रहेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीको भाइटल र ल्याब सूचकहरू पनि राम्रो अवस्थामा रहेको उहाँले बताउनुभयो।
उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको छ। उहाँको प्रत्यारोपणपछि गरिने नियमित परीक्षणहरूलाई निरन्तरता दिइएको छ। परीक्षणका नतिजाहरू सामान्य र सुधारोन्मुख रहेका छन्। साथै उहाँका भाइटल्स तथा ल्याब सूचकहरू पनि राम्रो अवस्थामा छन्। उहाँले नियमित आहार लिइरहनु भएको छ।
ओलीलाई कहिले डिस्चार्ज गर्ने भन्ने विषयमा अस्पतालले केही बताएको छैन। प्रधानमन्त्रीकी श्रीमती राधिका शाक्य र मृगौला दान गर्ने समीक्षा सङ्ग्रौलालाई बाहेक अरूलाई भेट्न दिइएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका तीनैजना अध्यक्षले पदभार ग्रहण गरेका छन्। बुधबार औपचारिक रूपमा राप्रपा र राप्रपा संयुक्तबीच एकीकरण भएको थियो।
राप्रपाको पार्टी कार्यालय चाबहिलमा तीनैजना अध्यक्षले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहणपछि अध्यक्ष कमल थापाले राप्रपालाई काङ्ग्रेस र कम्युनिस्ट र देशको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने लक्ष्यले पार्टी एक भएको बताउनुभयो। उहाँले स्थानीय तहसम्मका कमिटीहरूमा योग्यता र क्षमताका आधारमा जिम्मेवारी बाँडफाँड गरी समायोजनमा जाने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गर्नको लागि हामीले लाग्नु पर्दछ। त्यो लाग्ने क्रममा हामीले केही दिनभित्रमा नै अब स्थानीय तहसम्म कमिटीहरूको समायोजन गर्ने, केन्द्रीय कार्य समितिलाई पूर्णता दिने, जिम्मेवारीहरूको बाँडफाँड गर्ने यस्ता कार्यहरू हामीले गर्नुपर्ने हुन्छ।
अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देशप्रतिको राष्ट्रहितको जिम्मेवारी महसुस गर्दै पार्टी एकीकरण गरिएको बताउनुभयो। उहाँले नेकपा र काङ्ग्रेसभित्र हिन्दू राष्ट्रका पक्षमा रहेका नेताहरूलाई पनि राप्रपा ल्याउने प्रयास गरिने समेत बताउनुभयो।
यी बाहिर गएका मान्छेहरूलाई पनि हाम्रो पार्टीभन्दा बाहिर हामीसित निराश भएर 1 2 3 भएको कारणले गर्दा हामीसित निराश भएर बाहिर गएका साथीहरू छन् भने पनि उनीहरूलाई पनि अब तपाईँहरूले व्यापक रूपमा उनीहरूलाई पनि अब आउनुहोस्, आखिर हाम्रो चिन्तन एउटै हो, हाम्रो दृष्टिकोण एउटै हो। जुन दृष्टिकोण र चिन्तनको लागि हामी उभिएका थियौँ, बिचबिचमा त्यसमा समस्याहरू आए, अब हामी एक भएका छौँ, अब आउनुहोस् तपाईँहरू भनेर एकतालि तपाईँहरूले त्यो पनि क्याम्पेनको रूपमै लैजानुपर्छ।
त्यसैगरी अर्का अध्यक्ष पशुपति शमशेर राणाले वर्तमान सरकारले जनतालाई धोका दिए पनि प्रतिपक्षी दलले त्यसको खबरदारी गर्न नसकेको बताउनुभयो। उहाँले जनताको पक्षमा बोल्ने पार्टीको आवश्यकता परेकाले राप्रपा एक भएको तर्क गर्नुभयो।
अहिलेको अवस्थामा अहिले नेपालमा ठुलो सरकारको तर्फबाट नेपाली जनतालाई उनीहरूलाई जुन भारी बहुमत नेपाली जनताले दियो त्यसको धोका भइरहेको छ। त्यसैले एउटा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको दरकार छ जसले अहिले दुनियाँमाथि भइरहेको धोकाको उच्चारण गरोस्, जनताको पक्षमा बोलोस्, यो मुलुकलाई पुनः एकचोटि हिन्दू राष्ट्र बनाउने उद्देश्यसहित हामी अगाडि बढेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच बुधबार पार्टी एकीकरण भएको थियो।
यस वर्षको एसईई परीक्षा आउन अब केही दिन मात्रै बाँकी छ। चैत 6 गतेदेखि सुरु हुने परीक्षाको सम्पूर्ण तयारी पूरा भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। प्रश्नपत्र छपाइसकेर 77वटै जिल्ला सदरमुकाममा पठाइसकिएको कार्यालयले जनाएको छ।
2076 सालको एसईई परीक्षा आगामी चैत गतेदेखि सञ्चालन हुँदैछ। परीक्षाको जिम्मेवारी पाएको राष्ट्रिय परीक्षा बोर्डले यसको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। बोर्डले 77 वटै जिल्ला प्रहरी कार्यालयमा प्रश्नपत्र पुर्याइसकेको जनाएको छ। कुल 86 वटा विषयको प्रश्नपत्र तयार भएको बोर्डले जनाएको छ।
सबै जिल्ला सदरमुकामहरूको प्रहरी कार्यालयमा प्रश्नपत्र पुर्याउने काम गरिसकेका छौँ। खालि काठमाडौँको बाँकी थियो। काठमाडौँको नि आजबाट हामीले काठमाडौँका विभिन्न प्रहरी वृत्तहरूमा जहाँ जहाँ परीक्षा केन्द्र नजिक छ ती ठाउँहरूमा प्रश्नपत्र पुर्याउने काम गरिसकेको अवस्था छ।
4,82,219 परीक्षार्थी सहभागी हुने यस वर्षको एसईई पनि संघीय सरकार मातहत नै हुने भएको छ। तर अझैसम्म पनि शिक्षा ऐन नआउँदा कसको भूमिका के र कसरी सञ्चालन गर्ने भन्ने अन्यल भने कायमै छ। ऐन अभावका कारण जिम्मेवारीको बाँडफाँड हुन नसक्दा बोर्डले नै परीक्षा सञ्चालन गर्दै आएको छ। ऐन आएपछि बोर्डको जिम्मेवारी स्वत सम्बन्धित निकायमा हस्तान्तरण हुनेछ।
ऐनले नै भनेको छ यो कक्षा 10 को अन्तमा लिने परीक्षा त अब क्षेत्रीय स्तरमा सञ्चालन हुनेछ भनिएको छ। त्यो क्षेत्रीय स्तर भनेको अबको त प्रदेश स्तर हो, त्यहाँबाट सञ्चालन हुने हो। अहिले प्रदेशहरू त्यो ढङ्गले तयार पनि भइ नसकेको अवस्था एउटा। दोस्रो कुरो हामीले पनि कानुनीगत रूपमा कानुनी प्रक्रियाहरू पुरा गरि नसकेको अवस्था दोस्रो। यी कारणले मात्रै अहिले यो परीक्षा हामीले सञ्चालन गरिरहनु परिरहेको अवस्था हो। नत्र भने यो परीक्षा 10 कक्षाको परीक्षा क्षेत्रीय स्तरमा अथवा प्रदेश स्तरमा सञ्चालन हुन्छ।
अर्को निर्णय नआएसम्म परीक्षा तोकिएकै समयमा सम्पन्न हुनेछ। साथै कोरोनाको संक्रमणलाई ध्यानमा राख्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वास्थ्य मन्त्रालयलाई हेल्थ डेस्क राख्न समेत अनुरोध गरिसकेको छ। क्यामेरामा प्रमन डंगोलका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।
नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्नुभएको छ। खरेलको नेतृत्वमा हाम्रो नेपाल सुशासन अभियानको बिहिबार औपचारिक रूपमा शुभारम्भ गरिएको हो। भ्रष्टाचार मुक्त राष्ट्र, राष्ट्रियताको संरक्षण र प्रवर्धन साथै राजनीतिक शुद्धिकरण, कानुनी शासनको प्रत्याभूति गर्ने उद्देश्यले अभियानको सुरुवात गरिएको खरेलले बताउनुभयो। खरेलले मुलुकले नयाँ संविधान र कानुन पाए पनि न्याय भने पाउन नसकेको जिकिर गरे। देशको सीमा मिचिँदा समेत सरकारवालाहरूले चासो नदिँदा अब सरकारप्रति कुनै आशा नरहेको उहाँको भनाइ छ।
आउनुहोस्, हातेमालो गरौँ। यो नेपाल, नेपाली यो मातृभूमिको लागि हामी आफ्नो क्षेत्रबाट कसम खाएर 3 करोड नेपालीहरूलाई शिरमा राखेर हामी काम गरौँ। देशको सीमाहरू मिचिएको छ, कोही पनि बोल्दैनन्, बोल्या जस्तो गर्छन्, कन्टिन्युटी छैन।
हरेक जिल्लामा भएका भ्रष्टाचारलाई क्षेत्रगत विशेषज्ञहरूसँग छलफल गरी 6 महिनाभित्र निष्कर्षमा पुर्याउने खरेलको दावी छ।
2 वर्षअघि त्रिभुवन विमानस्थलमा युएस बङ्गला विमान दुर्घटनामा मृत्यु भएकाको सम्झनामा आज माइतीघर मण्डलामा दीप प्रज्वलन गरिएको छ। बङ्गलादेशको ढाकाबाट 67 यात्रु र 4 चालक दलका सदस्यसहित उडेको विमान अवतरणका क्रममा त्रिभुवन विमानस्थलको धावन मार्ग नजिकै दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा 23 जना मध्ये 14 जना डाक्टरहरू र बाँकी व्यापारीहरू परेका थिए। मृतकको परिवार तथा साथीले आज दीप प्रज्वलन गरी स्मरण गरेका हुन्। यसैबीच दीप प्रज्वलनमा सहभागीहरूलाई हामीले सोधेका छौँ, घटनालाई कसरी स्मरण गर्नुहुन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
सम्झिँदाखेरि पीडा लाग्छ। छोरी अलि चञ्चल स्वभावको थियो र डक्टर पढ्ने इच्छा गरेर हैन अनि गएको हो। पढाइ सिध्याएर डक्टर भएर फर्किँदाखेरि घर नपुग्दै अब आफ्नो देश छिरेर आफ्नो देशको एयरपोर्टमा अब यस्तो दुर्घटना भयो।
एकै दिन जुन खालको दुःखद दुर्घटना भएको थियो, त्यो दुःखद दुर्घटनामा मृतक परिवारहरूलाई जुन प्रकारको क्षति पुगेको छ अपूरणीय खालको, त्यो अपूरणीय क्षतिको क्षतिपूर्ति नै भन्ने त अब तपाईँको अरू केही हुन सक्दैन। त्यो मानसिक रूपमा जुन उहाँहरूले बेहोर्नु भयो।
सुरुमा त म यो दिन सम्झिनै चाहदिनँ होइन। यदि सम्झिएँ भने पनि मैले हाम्रो फ्रेटर्निटीको लागि चाहिँ यो चाहिँ एउटा कालो दिन भनेर सम्झिन्छु, ब्ल्याक डे भनेर। विशेष त 12 मार्च भनेर चाहिँ अब सबैसँग एउटा इमोसनल के भन्ने, एउटा इमोसनल ढङ्गले जोडिएको दिन हो होइन। यसलाई कुनै शब्दमा बयान गर्न चाहिँ सकिँदैन। त्यही हो, भावनात्मक रूपमा पोख्न नसकिने कुराहरू छन्।
देशले केही गरिदियोस्, राहत दियोस् भनेर भन्ने ठुलो आशा छ नि। तर त्यही मैले भने नि, ढाडमा आएर यसो सुमसुम्दा पनि सुमसुम्याएन के, साह्रै दुःख लागेको छ।
यस्तो यस्तो उसमा आफ्नै साथीहरूको चाहिँ भनौँ न डाक्टर साथीहरूले यत्रो फङ्सन कार्यक्रम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
सरकारी दाबी अनुसार बजारमा आपूर्तिको श्रृङ्खला दिनहुँ बढ्दो छ, अवरोध छैन। उत्तरी छिमेकी देश कोरोनाका कारण समस्यामा परे पनि दक्षिण नाकाबाट सहज आपूर्ति भइरहेका बेला बजारमा भने दैनिक अत्यावश्यक सामग्रीहरू किन्नका लागि उपभोक्ताको लाइनै लागेको छ। सरकार तथा व्यवसायीको भनाइअनुसार त्रासका कारण अनावश्यक भण्डारणमा सक्रिय बन्दा बजार असहज जस्तो देखिएको हो। बजारमा 5-6 महिनाका लागि अत्यावश्यक सबै सामग्रीको मौज्दात रहेको सरकारी प्रतिनिधि र व्यवसायीको दाबी छ। सजगता अपनाएको भन्ने सरकारले कतिपय स्थानमा सर्वसाधारणले असहज महसुस गरिरहेका बेला आफ्नो उपस्थिति देखाउन सकेको छैन।
भ्रम सिर्जना गरेका छौँ। अभाव काहीँ पनि छैन, लाइन काहीँ बसेको छैन, काहीँ त्यसरी नाकाबन्दी पनि होइन। यो केही पनि नभएको अवस्थामा चाहिँ के हामीलाई भ्रम भइरहेको छ भनेदेखि हामीले सञ्चय गरेर घरमा राख्ने एउटा पद्धतिको विकास भएको छ जो गलत हो। जापानमा खाना पाएन भनेदेखि आफू आधा सकाएर अर्कालाई दिन्छ, हामी भए चाहिँ सबै आफै लिन खोज्दछौँ। यही फरक रहेछ नेपाली र अन्यत्र। त्यसले गर्दा हामीले यो के गर्नु पर्यो भने मसित छ तिमी आएर लैजाऊ, तिमीले पुग्दैन भनेर भन्नु त भोलिका दिनमा यो त्यो बजारमा अझ बिक्री कम होला।
भारत लगायत तेस्रो मुलुकसँगको नेपालको परनिर्भरता दिन प्रतिदिन बढ्दो छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अर्बमा निर्यात भइरहेका बेला खर्बको अङ्कमा आयात भइरहेको छ। तथ्याङ्कले नेपालको आर्थिक दुरावस्था चित्रण गर्दछ। जलविद्युत उत्पादनको अथाह सम्भावना भएर पनि भारतबाट आयातित बिजुलीले लोडसेडिङ अन्त्य गर्नु परेको छ। आयातित पेट्रोलियमलाई ऊर्जाले कटौती गर्ने हो भने अर्थतन्त्रमा धेरै राहत मिल्नेछ। हिउँदमा नपुग्ने र वर्षायाममा फालाफाल हुने अवस्थामा बिजुलीको उत्पादन छ। विद्युतीय चुलोको प्रयोग गर्न सके पनि धेरै पेट्रोलियम आयात प्रतिस्थापन गर्न सकिन्छ।
आयात भइरहेको छ, उत्पादन भइरहेको छ, वितरण भइरहेको छ, त्यति हुँदाहुँदै नै अभाव किन हुन्छ भन्दाखेरि अभाव मनोवृत्तिमा मात्रै अभाव भयो, हाम्रो मानसिकतामा मात्रै अभाव भयो, अभाव छैन।
सरकारले अनुगमन गरेर कालोबजारी गर्ने व्यापारीलाई ऐन अन्तर्गत कानुनी कारबाहीको दायरामा ल्याउने हो भने वैध व्यापार गर्नेलाई प्रोत्साहन मिल्ने र बजारका गलत प्रवृत्ति हट्ने देखिन्छ। प्राइम कमर्सियल ब्याङ्कले कैलाश विकास ब्याङ्क गाभेर एकीकृत कारोबार सुरु गरेको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी ब्याङ्कले एकीकृत कारोबारको औपचारिक घोषणा गरेको हो। गत असार 20 गते भएको सम्झौता अनुसार कैलाश विकास ब्याङ्कलाई प्राइम कमर्सियल ब्याङ्कले 100 बराबर 94 दरको स्वाप रेसियोमा प्राप्ति गरेको हो। प्राइम र कैलाश गाभिएपछि बनेको प्राइम कमर्सियल ब्याङ्कको चुक्ता पुँजी करिब 14 अर्ब रुपियाँ पुगेको छ भने पुँजी कोष करिब 19 अर्ब पुगेको छ।
यसै वर्ष कन्काई विकास ब्याङ्कलाई प्राप्त गरिसकेका छौँ भने आज फेरि कैलाश विकास ब्याङ्कसँग एकीकृत कारोबार गर्दैछौँ। करिब 200 शाखा सञ्जालसहित यस ब्याङ्कको पहुँच अब देशव्यापी बनेको छ। ब्याङ्कको करिब रु 14 अर्ब चुक्ता पुँजी सहित कुल पुँजी कोष 19 अर्बको हुनेछ।
मर्चपछि ब्याङ्कको शाखा 199 पुगेको छ। त्यस्तै ब्याङ्कको निक्षेप 1 खर्ब 28 अर्ब र कर्जा लगानी 1 खर्ब 15 अर्ब पुगेको छ। केही दिन यता रेकर्ड बनाइरहेको डलरको भाउ बिहिबार घटेको छ। बुधबार एक अमेरिकी डलर बराबर 118 रुपियाँ 90 पैसामा पुगेर रेकर्ड बनाएको डलरको भाउ बिहिबार 78 पैसाले सस्तिएको हो। नेपाल राष्ट्र ब्याङ्कले बिहिबारको लागि एक अमेरिकी डलरको खरिद दर 117 रुपियाँ 52 पैसा र बिक्री दर 118 रुपियाँ 12 पैसा कायम गरेको छ। डलरको मूल्य घटेसँगै आयातमा आधारित नेपाली अर्थतन्त्रका लागि केही राहत मिल्नेछ। बिहिबार सुनको मूल्य तोलामा 800 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 81,500 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 81,200 रुपियाँमा किनबेच भएको छ। चाँदीको भाउ पनि तोलामा 20 रुपियाँले घटेर प्रति तोला 880 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
नेपाली बजारमा दैनिक रूपमा सेयर बजार परिसूचक नेप्सेमा अस्थिरता देखिएको छ। मंगलबार उच्च अङ्कले घटेको बजारमा बुधबार राम्रो सुधार भएको थियो। अन्तिम कारोबार दिन बिहिबार फेरि बजार उच्च अङ्कले घटेको छ। नेप्से 45.91 अङ्कले घटेर 1377.18 बिन्दुमा झरेको छ। 182 कम्पनीको 2 अर्ब 20 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। 56,86,681 किता सेयर बजारमा खरिद बिक्री भएका छन्। कारोबार भएका सबै समूहका परिसूचकमा गिरावट आएको छ। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको परिसूचक 317 अङ्कले घटेको छ। वाणिज्य ब्याङ्क समूहको सूचक 40.42 अङ्कले तल झरेको छ। कोरोना भाइरस लगायतको त्रास देखाएर बजारलाई तल झार्ने प्रयास भइरहेको कतिपय लगानीकर्ताको बुझाइ छ।
अब खेलकुद समाचार।
पाँच पटकको च्याम्पियन मनाङ मस्र्याङ्दी क्लब पोखरामा जारी 18औं संस्करणको आहारारा गोल्डकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको दोस्रो सेमिफाइनलमा साबिक उपविजेता त्रिभुवन आर्मी क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै मनाङ उपाधि नजिक पुगेको हो। मनाङको जितमा फ्लोरेन्ट, विमल राणा र अन्जन विष्टले एक एक गोल गरे। आर्मीका भरत खवास र दीप कुमार लामाले एक एक गोल फर्काए। रोमाञ्चक बनेको खेलको चौथो मिनटमा फ्लोरेन्टले गोल गर्दै मनाङलाई 1-0को अग्रता दिलाएका थिए। 29औं मिनटमा विमलले गोल गर्दै मनाङको अग्रता दोबर बनाए, तर 41औं मिनटमा भरतले गोल गर्दै आर्मीलाई 2-1को स्थितिमा ल्याए। खेलको 81औं मिनटमा अन्जनले गोल गर्दै मनाङलाई 3-1को अग्रता दिलाए। त्यसपछि खेलको 82औं मिनटमा दीप कुमारले एक गोल फर्काए पनि आर्मीको हार टार्न सकेनन्। अब मनाङले फाइनलमा नेपाल पुलिस क्लबसँग खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ। पहिलो सेमिफाइनलमा साबिक विजेता थ्री स्टार क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको छ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 खेलाडीको वरीयतामा नेपालका पारस खड्काको वरीयता खस्किएको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा पारसको ब्याटिङ वरीयता 12 स्थान खस्किएको हो। ब्याटिङ वरीयतामा पारस 75औं स्थानमा रहेका छन्। यसअघि उनी 63औं स्थानमा रहेका थिए। थाइल्यान्डमा सम्पन्न एसिसी इस्टर्न रिजन पुरुष टी20 कप क्रिकेटमा खराब प्रदर्शन गरेपछि पारसको वरीयता झरेको हो। नेपालका global icon Sandeep Lamichhane bowling वरीयतामा भने 2 स्थान सुधार गरेका छन्। नयाँ वरीयतामा सन्दीप 84औं स्थानमा उक्लिएका छन्। यसअघि सन्दीप 86औं स्थानमा रहेका थिए। पारसको अलराउन्डरतर्फको वरीयता यथावत रहँदा करण केसीको वरीयता भने खस्किएको छ। पारस 26औं स्थान र करण 88औं स्थानमा रहेका छन्। यस्तै सोमपाल कामीको अलराउन्डरतर्फको वरीयता यथावत रहेको छ। उनी 73औं स्थानमा रहेका छन्। टी20को राष्ट्रिय वरीयतामा नेपाल 15औं स्थानमा रहेको छ। यस्तै एक दिवसीय वरीयतामा नेपाल 16औं स्थानमा रहेको छ। तेस्रो संस्करणको Mount Everest Open International Taekwondo Championship स्थगित भएको छ। नेपाल तेक्वान्दो संघले बिहिबार प्रेस विज्ञप्ति निकाल्दै प्रतियोगिता स्थगित गरेको जनाएको हो। संघले आयोजना गर्ने प्रतियोगिता चैत 19 देखि 23 गतेसम्म हुने बताइएको थियो, तर विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण प्रतियोगिता स्थगित गरिएको संघले जनाएको छ। संघले परिस्थितिको अनुकूलतालाई हेरेर नयाँ मिति सार्वजनिक गरिने जनाएको छ। विश्व तेक्वान्दो संघले सम्पूर्ण सदस्य राष्ट्रलाई प्रतियोगिता आयोजना नगर्न निर्देशन दिएको र ओलम्पिकका लागि छनौट खेलहरू समेत स्थगित भएको संघले जनाएको छ। युरोपा लिगको अन्तिम 16 अन्तर्गत इटालियन क्लब इन्टर मिलान र स्पेनिस क्लब गेटाफे बीचको पहिलो लेग स्थगित भएको छ। कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै आज तय भएको इन्टर र गेटाफे बीचको खेल स्थगित भएको हो। दुई टोली बीचको खेल यसअघि बन्द रङ्गशालामा खेलाइने बताइएको थियो, तर स्पेन र इटाली सरकारले दुवै टिमलाई आवत जावतमा रोक लगाएको छ। यस्तै युरोपा अन्तर्गत नै रोमा र सोभिया बीचको खेल समेत स्थगित गरेको छ। युएइएफले स्थगित खेल सहभागी टोलीसँग छलफल गरेर तय गरिने बताएको छ।
अब मौसम समाचार। आज देशभर मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पश्चिमी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। पश्चिमी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ तथा हावाहुरी सहित वर्षाको सम्भावना छ। पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले कोरोना भाइरस कोभिड-19 रोकथामको लागि सरकारको पूर्वतयारी सन्तोषजनक नभएको बताएका छन्। यता विश्वका 144 देशमा कोरोनाको संक्रमण फैलिएपछि नेपाल सरकारले पनि उच्च सतर्कता अपनाएको दावी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। ओलीलाई कहिले डिस्चार्ज गर्ने भन्ने विषयमा अस्पतालले केही बताएको छैन। प्रधानमन्त्री श्रीमती राधिका शाक्य र मृगौला दान गर्ने समीक्षा सङ्ग्रौलालाई बाहेक अरूलाई भेट्न दिइएको छैन। राष्ट्रियसभा सदस्यहरूले संसदप्रति उत्तरदायी बन्दै भ्रष्टाचार न्यूनीकरणको क्षेत्रमा थप कदम चाल्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रियसभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले संसदमा उठेका सवालमा इमान्दार भएर जवाफ दिन सरकार र सरकारका मन्त्रीको ध्यानाकर्षण गराएका हुन्। चीनले आफ्नो देशमा कोरोना भाइरसको प्रभाव समाप्त भएको बताएको छ। चिनिया समाचार एजेन्सी सिन्हुवाका अनुसार चीनको राष्ट्रिय स्वास्थ्य आयोगले बिहिबार कोरोनाको प्रभाव समाप्त भएको जानकारी दिएको हो। मनाङ मस्र्याङ्दी क्लब त्रिभुवन आर्मी क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै आहारारा गोल्डकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। अब मनाङले फाइनलमा नेपाल पुलिस क्लबसँग शनिबार खेल्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम खुला मञ्च प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।